Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौं र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पहिलो संविधान सभा जुन कारणले विघटन भयो, दलहरू अहिले पनि त्यही विषय अर्थात् राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणालीमा सहमति जुटाउन असफल भएका छन्। अर्थात् अहिलेको अवस्था 2069 जेठ 14 अघिकै अवस्था हो। राजनीतिक रूपमा 4 वर्ष व्यर्थ खेर फालेका राजनीतिक दलहरूले संविधान निर्माणमा फेरि पनि समय गुजार्दैछन्। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका सत्ताधारी दलहरू प्रक्रियामा गएर भए पनि संविधान जारी गर्ने बताउँछन्। यता एकीकृत नेकपा माओवादी सहित मधेस केन्द्रित दलहरू प्रक्रियाबाट संविधान जारी गर्न नहुने अड्डी कस्दैछन्। राजनीतिक ध्रुवीकरण तीव्र भएको छ। नेताहरू एकअर्काका विरुद्ध आलोचना गर्न समय खर्चिरहेका छन्। दलहरूबीच बढ्दो ध्रुवीकरणले माघ 8 मा संविधान नबन्ने लगभग निश्चित जस्तै बनेको छ, कुनै चमत्कार नभई। बहुमतको आडमा कंग्रेस, एमाले अन्य राजनीतिक दललाई पेलेर जाने मनस्थितिमा छन्। यता 22 दलीय मोर्चा 2052 साल पछाडि उदाएका राजनीतिक शक्तिलाई बेवास्ता गर्दै सत्ताधारी दलहरूले 2047 सालको संविधानमा सामान्य सुधार गरेर जारी गर्न खोजेको आरोप लगाउँदै आएका छन्। दलहरू बीचको द्वन्द्वका कारण देश मुठभेडमा जान सक्ने संकेतहरू देखा पर्न थालेका छन्। सहमतिको रटान लगाउने नेताहरू बीचको छलफल पातलिन थालेको छ। 22 दलीय मोर्चाका नेता उपत्यका बाहिरका कार्यक्रममा बढी व्यस्त हुँदैछन् भने सत्ताधारी दलहरू नयाँ रणनीति बुन्न व्यस्त छन्। दलहरूबीच दूरी बढ्दै जाँदा संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले अनौपचारिक छलफल त अगाडि बढाएका छन्, तर निष्कर्ष निस्कनेमा आशावादी हुन सक्ने ठाउँ छैन र दलहरू बीचको बढ्दो दूरी र नजिकिँदै गरेको माघ 8 को कथा आजको बिग न्युजमा। दर्शकवृन्द, 7 वा 10 प्रदेश अनि प्रदेशको नाम पहिचानको आधारमा वा भौगोलिक आधारमा भन्ने विवादका कारण संविधान निर्माण अन्यल छ। दलहरूबीच अझै पनि प्रदेशको संख्या र नामाकरणका विषयमा गाँठो फुक्न सकेको छैन। 7 प्रदेशबाट माथि जान नसक्ने कंग्रेस एमालेको अडान र 10 भन्दा तल हुनै नसक्ने एकीकृत माओवादीको अडानका कारण संविधान निर्माणको काम कुहिरोमा हराएको काग जस्तै बनेको छ। संविधान सभाले तयार पारेको कार्यतालिका अनुसार काम हुन सकेको छैन भने दलहरूले अझै माघ 8 मै संविधान जारी हुने अभिव्यक्ति दिन छाडेका छैनन्, सार्वजनिक खपतकै लागि भए पनि। यता कंग्रेस एमाले पेश गरेको साझा 7 प्रदेशमा कंग्रेसभित्रै चर्को विवाद भएको छ।
संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ माघ 8 गते संविधान जारी गर्न विवादित विषयको टुङ्गो कार्तिक मसान्तभित्रै लगाउनु पर्ने बताउँछन्। तर दलहरूबीच कार्तिक मसान्तभित्र सहमति हुन ठूलो चमत्कार हुनुपर्छ। दलहरूबीच सहमति हुनुको साटो उल्टै दूरी बढ्दैछ। दलहरूबीच संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणालीमा सहमति हुन सकेको छैन। करिब एक हप्ता अगाडि राज्य पुनर्संरचनाका विषयमा कंग्रेस एमाले 7 प्रदेशको साझा प्रस्ताव संवाद समितिमा पेश गरेपछि दलहरूबीच दूरी बढेको हो। तराईलाई 2 अनि पहाड र हिमाललाई 5 प्रदेशमा विभाजन गरिएको साझा प्रस्तावलाई प्रमुख प्रतिपक्ष एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले अस्वीकार गरेका छन्। साझा प्रस्तावको नेपाली कंग्रेसभित्रै चर्को विरोध छ।
कंग्रेसमा मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले प्रदेश बाँडफाँडको विरोध गरेका छन्। प्रस्तावको विरुद्धमा हस्ताक्षर अभियान नै चलाएका सभासदहरूले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति सुशील कोइरालालाई ज्ञापन पत्र समेत बुझाएका छन्। आफ्नै पार्टीभित्र चर्को विरोध हुँदा हुँदै पनि प्रक्रियामा जानुपर्नेमा कंग्रेसभित्र बलियो मत छ। सात प्रदेश नै उत्तम विकल्प भएकाले प्रक्रियाबाटै भए पनि टुंग्याइने सत्ताधारी दलका नेताहरूले दावी गर्दै आएका छन्। सात प्रदेशको प्रस्तावलाई राजनीतिक संवाद तथा सहमति समितिमा छलफल गराउनु पर्ने माग छ सत्ताधारी दलहरूको। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइराला एकीकृत माओवादी अध्यक्ष प्रचण्ड धम्क्याउन एकदमै खप्पिस नेता भएको दावी गर्छन्। शान्ति प्रक्रियामा आएदेखि नै प्रचण्डले धम्क्याउने गरेको प्रधानमन्त्री कोइराला गुनासो गर्छन्। प्रक्रियामा गए पनि सहमतिको सम्भावना अझै नटरेको कोइराला बताउँछन्।
यो लडाकुहरूको समायोजनका कुरा, हतियारको त्यो बन्दोबस्त, त्यसको पनि हामीले गऱ्यौँ, मिलेर गऱ्यौँ, त्यो पनि तर्फबाट गऱ्यौँ नि। जो डर धम्की त हामीले देखाएको थिएन नि त। अब उहाँहरूको चाहिँ नि सहमति गर्यो, सहमति नगऱ्यो भने आन्दोलन गर्ने या विद्रोह गर्ने या अब सरकारलाई गिराउने या अनेक थरीका कुराहरू गर्नुहुन्छ। किन त्यो गर्नु पर्यो? त्यो सबै समस्याहरूको हल त तपाईँको त्यो उसबाट हुन्छ। अब त्यो दर धार करकापबाट हुँदैन। यो हामीले उहाँलाई पनि यो कुरा हामीहरू बसेर प्रचण्डजीलाई पनि भनेका छौँ। अब तर उहाँको चाहिँ नि जो यस्तै बानीहरू छ, खालि थर्काउने, थर्काउनु हुन्न भन्छौँ क्या। अहिले पनि म अनुरोध गर्छु उहाँलाई, यो थर्काउने काम, डराउने धम्काउने काम छोड्नुहोस्। 22 जनवरीमा कुनै पनि अवस्थामा अब यो संविधान आउँछ, म त ढुक्क छु।
राज्य पुनर्संरचनामा जस्तै राज्यको शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली लगायतका विषयमा पनि दलहरूबीच सहमति हुन सकेको छैन। दलहरू आआफ्नै अडानमा रहेका छन्। सहमतिका लागि सत्ता राजनीतिको बार्गेनिङ गरेको आरोप खेपेका एमाले अध्यक्ष केपी शर्मा ओली अधिकतम लचिलो भएर सात प्रदेश स्वीकार गरेको दावी गर्छन्।
कस्तो संविधान भन्ने कुरा पनि मोटामोटी हामीले जनताका बीचमा स्पष्ट पारि पनि सकेका छौँ। अनि यसमा कसैले कसैलाई छोड्ने भन्ने कुरै होइन, बरु उहाँहरू नै ट्र्याक छोडेर बाहिर गएको देखिँदैछ। कहिले पाँचथर पुग्यो, अनेक खालका कुराहरू गर्यो, त्यहाँ मान्छे उचालो, कहिले 12 बिघा पुग्यो, त्यहाँ मान्छे उचालो, र गैर जिम्मेवार ढङ्गले भोलि त्यसको परिणाम के हुन्छ? यस देशलाई शान्तिपूर्ण देश, लोकतान्त्रिक देश, राष्ट्रिय एकता भएको देशको रूपमा लाने हो भने र हामीले समृद्धितर्फको यात्रा गर्ने हो भने सबै नेपाली एकजुट हुनुपर्छ। तर ससाना कुराहरूमा आवेश उत्तेजना फैलाउने, घृणा फैलाउने त्यस प्रकारका काम भयो भने उचित हुँदैन।
साझा प्रस्तावको सात प्रदेशलाई चलाउनै नसकिने धारणा राख्ने ओली विरोधमा रहेका प्रमुख प्रतिपक्षी लगायतका दललाई पाखा लगाउन नखोजिएको बताउँछन्। सहमतिको नाममा वर्षौं बिताएका दलहरू अहिले पनि संविधान जारी गर्न समय नजिकिँदै जाँदा दुई ध्रुवमा विभाजित हुन थालेका छन्। अघिल्लो पटक जस्तै सहमति र प्रक्रियाको प्रचारबाजी दलहरूले गरिरहेका छन्। अन्तिम अन्तिममा सहमतिका लागि प्रयास गर्ने नेताहरू कति पटक सफल भएका छन् त कति पटक असफल बनेका छन्। सहमति भए हाम्रो पार्टीले, नभए एकअर्कालाई आरोप प्रत्यारोप गर्ने नेताहरू राष्ट्रप्रति जिम्मेवार बन्न नसक्दा सहमति हुन सकेको छैन। अझै आफ्नो स्वार्थलाई केन्द्रमा राखेर सहमतिका लागि छलफलमा जुट्दा सहमति हुन नसकेको हो। विशिष्ट प्रक्रियाबाट अगाडि बढेको राजनीतिलाई निष्कर्षमा पुर्याउन प्रमुख दलहरूले निर्वाह गर्नुपर्ने भूमिकाबाट राजनीतिक दलहरू चुक्न हुँदैन। त्यसो त सत्ताको बागडोर सम्हालेका दलहरूले विमतिलाई प्रक्रियामै लैजाने हो भने पनि प्रतिपक्षहरूलाई साथमै लिएर अगाडि बढ्न जरुरी छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
संविधान सभाको बनोटका कारण पनि सबै राजनीतिक दलहरूबीच सहमति सम्भव छैन, तर कम्तीमा पनि प्रमुख तीन राजनीतिक दलहरूबीच सहमति हुन आवश्यक छ। सहमतिको आधारमा संविधान जारी नभए भोलि देश अर्को युद्धमा जान सक्छ। पटक पटक राजनीतिक क्रान्ति भएर पनि संस्थागत हुन नसकेको सन्दर्भमा फेरि कुनै राजनीतिक दललाई पाखा लगाएर जारी गरिने संविधानले अर्को द्वन्द्व निम्तियो भने त्यसको जिम्मा कसले लिने? दलहरू गम्भीर बन्न जरुरी छ। सहमतिका लागि सबै राजनीतिक दलहरू अधिकतम लचिलो हुँदै कार्यतालिकालाई परिमार्जन गरेर भए पनि माघ 8मा संविधान निर्माण गर्न सबै राजनीतिक दल लाग्नुपर्छ। थप रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। कंग्रेस एमालेलाई संघीयता विरोधी भएको आरोप लगाउने 22 दलीय मोर्चालाई कंग्रेस एमालेको साझा प्रस्ताव आगोमा घिउ थप्ने काम भयो। साझा प्रस्ताव संवैधानिक संवाद तथा सहमति समितिको बैठकमा पेश भएपछि दलहरू बीचको ध्रुवीकरण तीव्र भयो र दलहरू बीच हुने निरन्तरको छलफलमा ठेस लाग्यो। एकले अर्काको अस्तित्व अस्वीकार गर्न खोजेको प्रष्ट भयो। उच्चस्तरीय राजनीतिक समितिको संयोजकको हैसियतमा प्रचण्डले बोलाएको बैठकलाई कंग्रेस एमालेका नेताहरूले बहिष्कार गरिदिए। यता मोर्चाका नेताहरू उपत्यका भित्रका कार्यक्रममा भन्दा बाहिरका कार्यक्रममा बढी सक्रिय भए। सात प्रदेशको प्रस्ताव सन्दर्भ सामग्री मात्र हुन सक्ने मोर्चाको धारणा छ र आन्दोलनलाई निरन्तरता दिने योजना बुन्दैछ मोर्चा।
पहिचानको आधारमा संघीय प्रदेश निर्माण गर्नुपर्ने मुख्य एजेन्डा बोकेका राजनीतिक दलहरू मोर्चा बन्दी गरेर आन्दोलनमा छन्। एकीकृत माओवादीको नेतृत्वमा रहेको 22 दलीय मोर्चाले पहिचानको मुद्दालाई जोरदार रूपमा उठाउँदै विभिन्न शहरमा सभा सम्मेलन गर्दै आएका छन्। नेपाली कंग्रेस र एमाले संघीयताबाट पछाडि हट्न लागेको निष्कर्ष निकालेको मोर्चाले थप आन्दोलनका कार्यक्रमलाई निरन्तर अगाडि बढाउने तयारी गरेको छ। मोर्चाले विगतमा भएका सहमति कार्यान्वयनका लागि सत्ताधारी दलहरूले इमानदारिता नदेखाएको आरोप लगाएको छ। संघीयताका सवालमा कंग्रेस एमाले पछाडि हटेको आरोप लगाउँदै आएको मोर्चा त्यतिबेला झनै आक्रोशित भयो जतिबेला संवाद समितिमा कंग्रेस र एमाले सात प्रदेशको साझा प्रस्ताव पेश गर्दै थिए। आन्दोलित मोर्चालाई सात प्रदेशको प्रस्ताव आगोमा घिउ थप्ने काम भयो। 10 वर्षे सशस्त्र संघर्ष, मधेस आन्दोलन तथा विभिन्न समुदाय र समूहसँग भएका सहमति सम्झौतालाई बेवास्ता गरी प्रस्ताव ल्याइएको दावी मोर्चाको छ। कंग्रेस एमाले तयार पारेको प्रस्ताव 12 बुँदे समझदारीदेखि अन्तरिम संविधान, मधेस आन्दोलन कहीँ कतैको भावनासँग नमिल्ने बताउँछन् मोर्चाका संयोजक तथा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड।
यो एकताको साथ हामीले अपिल गर्दा लाखौं करोडौं जनता एकैचोटि उठ्ने स्थिति आउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिन बाध्य हुन्छन्। टाउकोलाई त हामीले मार्यौं। अघि एकजना साथीले भन्नुभयो यो जनयुद्ध र जनआन्दोलन मधेस आन्दोलनले निरङ्कुश सामन्ती हिन्दू अतिवादी राजतन्त्रको टाउको त थिच्यो, तर पुच्छर हल्लिराख्यो, पुच्छर हल्लिराख्यो। यो काङ्ग्रेस र एमाले भनेको त्यही पुरानै व्यवस्थाका पुच्छर। यो हाम्रो भनाइ छ नि, टाउको मात्रै मर्यो, पुच्छर बाँकी रह्यो भने टाउकोमा पुच्छर जोडियो भने फेरि बिउतिन्छ अरे सर्प। त्यसै यो पुच्छरलाई पनि थिच्न पर्ने भयो। पुच्छरलाई पनि थिचेपछि मात्रै नेपाली जनता मुक्त हुने स्थिति आउँछ। यसैको निम्ति अपिल गर्दै र फेरि म अन्तिममा के भन्दै जान्छु भने अझै पनि काङ्ग्रेस र एमाले आँखा बन्द नगरून्, कान बन्द नगरून् र यो जनताको विशाल आवाजलाई ध्यान दिउन्। हिजो गरेका सम्झौतालाई फर्केर पढेर हेरुन् र आफू ध्वस्त हुनुभन्दा अगाडि ती सम्झौता कार्यान्वयन गर्ने, संघीय लोकतान्त्रिक पहिचान अधिकार सहितको संघीय संविधान बनाउने कुरामा अगाडि आउन्। होइन भने पुच्छर टाउको त सिद्ध्याइयो भने पुच्छर आइतबार पर्खिनु पर्दैन।
राजनीतिक निकासका लागि विगतमा भएका परिवर्तनलाई सम्बोधन गरिनु जरुरी छ। कुनै दल तथा बहुमतका आधारमा हुने निर्णयले देशलाई थप द्वन्द्वतर्फ धकेल्न सक्छ।
मोर्चाको नेतृत्व गरेका माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, अघिल्लो संविधान सभामा आफ्नो बहुमत हुँदा हुँदै पनि सहमतिका लागि गरिएको प्रयासलाई भुल्न मिल्दैन। उता मधेस केन्द्रित दलका नेताहरू सहमतिकै आधारमा संविधान निर्माण गर्नुको विकल्प देख्दैनन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर सात प्रदेशको प्रस्ताव कंग्रेस एमालेको निजी धारणा भएकाले छलफल गर्न आवश्यक नभएको बताउँछन्।
संविधान का उल्लंघन करके संविधान के प्रस्तावना, जो अंतिम संविधान है उसके प्रस्तावना का उल्लंघन करके, 138 धारा का उल्लंघन करके वो अपने पॉकेट से, अपने खल्ती से निजी प्रस्ताव जो है छलफल के लिए दर्ता कराना चाहता है। जो वास्तविकता, जो प्रस्ताव वैधानिक रूप में संविधान सभा के स्वरूप प्रस्तुत है, चाहे वो संविधान सभा द्वारा गठित समिति, सरकार द्वारा गठित आयोग और संविधान का तथा मधेस आंदोलन, 12 बुँदे सहमति, बृहद शान्ति सम्झौता, इसको आधार लेकर, इन उपलब्धियों को आधार बनाकर इसको संस्थागत करने के लिए जो है संविधान बनाना था।
यस्तै मोर्चाको अर्को घटक मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव सत्तारूढ दलको साझा प्रस्तावलाई राजा महेन्द्रको 5 विकास क्षेत्रसँग तुलना गर्छन्।
राज्य पुनर्संरचना के संबंध में 6टा 7 प्रदेश गया, जे प्रदेश राजा महेंद्र के चौरांचल और राजा वीरेंद्र के 5 विकास क्षेत्र से फरक नहीं है। वही संरचना के हम सब इनकार करै छी, स्वीकार नहीं होते। मधेश अलग प्रदेश बनते, मधेसी जनता के भविष्य मधेश स्वायत्त प्रदेश में छै। एहिके लेल जतेक लड़ाई लड़ऽ पड़तै, जतेक लंबा लड़ाई लड़ऽ पड़तै, ओहि लड़ाई के लेल तैयार छै, लेकिन दासत्ता के स्वीकार नहीं करबै।
दलहरू बीचको ध्रुवीकरणले कुन मोड लिने हो तत्काल भन्न सकिने अवस्था बिल्कुल छैन। पटक पटक सहमतिका लागि दलहरू छलफलका लागि जुटे पनि निष्कर्ष निक्लन नसक्नुले संविधान निर्माणमा असर त परेको छ नै, दलीय ध्रुवीकरण तीव्र बनेको छ। माघ 8 को सीमा नजिकै जाँदा सत्तारूढ दलले अन्य राजनीतिक दललाई समेट्न नसक्नु र संविधान सभाको तेस्रो शक्ति आन्दोलनतर्फ लाग्नु देशले अनिष्ट भोग्ने संकेत हुन सक्छ। त्यसैले अझै पनि दलहरूले आफ्नो राजनीतिक स्वार्थ त्याग्दै राष्ट्रिय स्वार्थमा लाग्नु आवश्यक छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दर्शकवृन्द, यसरी दलहरूबीच ध्रुवीकरण बढ्दै जाँदा माघ 8मा संविधान जारी हुनेमा अन्यलता त छ नै, दलहरूबीच विश्वासको संकट पनि बढ्दैछ। यसरी दलहरू विपरीत दिशामा हिँड्दा सबैभन्दा हानि राष्ट्रका लागि हुन्छ। त्यसैले संवाद र सहकार्यलाई मूल मन्त्र मान्दै दलहरू फेरि एकपटक छलफलमा जुट्न आवश्यक छ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। अन्यलताका बीच मंगलबार राजनीतिक संवाद तथा सहमति समितिको बैठक बस्दैछ। संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले सोमबार विभिन्न राजनीतिक दलका शीर्ष नेतासँग टेलिफोनबाटै भए पनि अनौपचारिक छलफल गरे। संवाद समितिले प्रक्रियामा लैजाने अवस्था नगरे सभापति भट्टराईको राजीनामा दिनुपर्ने एमाले उपाध्यक्ष भीम रावलले सार्वजनिक गरेका छन्। यता कंग्रेसभित्र सल्किएको आगो एमाले भित्र पनि देखिन सुरु भएको छ।
संविधान सभाले पटक पटक राजनीतिक संवाद तथा सहमति समितिलाई सहमतिका लागि समय दियो। सहमतिका लागि दलहरूबीच पटक पटक छलफल त भयो, तर निष्कर्ष निक्लन सकेन र अहिले दलहरूबीच तीव्र ध्रुवीकरण देखिएको छ। नेपाली कंग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, विजेन्द्र पासवान नेतृत्वको राष्ट्रिय बहुजन पार्टी र दुई स्वतन्त्र सभासदहरू एकपट्टि छन् भने अर्कातिर एकीकृत माओवादीको नेतृत्वमा मधेस केन्द्रित दल, संघीय समाजवादी पार्टी र केही क्षेत्रीय पार्टी उभिएका छन्। सहमति हुन नसकेपछि दलहरूबीच छलफल समेत पातलिन थालेको छ। कंग्रेस, एमाले नयाँ रणनीति बनाउन व्यस्त छन् भने 22 दलीय मोर्चा आन्दोलनलाई थप चर्काउने मनस्थितिमा रहेको छ।
कंग्रेस, एमाले लगायतका सत्ताधारी दलले संवाद समितिमा पेश गरेको साझा प्रस्तावलाई संविधान सभामा लैजान दबाब दिएका छन्। सभापति डाक्टर बाबुराम भट्टराईले प्रतिवेदन संविधान सभामा लैजान अस्वीकार गरे समितिका ज्येष्ठ सदस्यलाई सभापति चयन गर्दै प्रक्रिया अगाडि बढाउने संकेत देखाएका छन् सत्ताधारी दलले। यता एकीकृत माओवादी लगायतका 22 दलीय मोर्चाले कंग्रेस एमालेको साझा प्रस्तावलाई सन्दर्भ सामग्रीको रूपमा सीमित हुने व्याख्या गरेका छन्। संविधान सभामा सिधै छलफलका लागि लैजान 22 दलीय मोर्चाको माग छ। अन्यलताको बीच संवाद समितिको बैठक मंगलबार त बस्दैछ, तर समितिको बैठक औपचारिकतामा मात्र सीमित हुने जस्तो देखिन्छ। संविधान निर्माणका लागि दलहरूबीच अझै केही दिन छलफल नहुने भएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड 4 दिनका लागि रोल्पातर्फ हानिएका छन्। महासचिव कृष्णबहादुर महरा र सचिव वर्षमान पुनका साथ। यता कंग्रेस एमाले उच्चस्तरीय राजनीतिक समितिको बैठक नै बहिष्कार गरेका छन्। यसले पनि दलहरू बीचका एकले अर्कालाई नस्वीकार्ने अवस्था सृजना हुन सक्छ। सत्तारूढ दलले प्रक्रिया मार्फत अगाडि लैजान चाहेको प्रस्तावको आफ्नै दलभित्र समेत विरोध सुरु भएको छ। साझा प्रस्तावका विषयलाई लिएर नेपाली कंग्रेसभित्र देखिएको अन्तर्विरोध अहिले एमालेमा पनि सुरु भएको छ। कंग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले चर्को असन्तुष्टि जनाएका छन्। एमाले सभासदहरूले बहुपहिचान लगायतका पार्टीका एजेन्डाका विरुद्धमा गएर सहमति गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। साझा प्रस्तावले तराईका जनताको भावना सम्बोधन गर्न नसकेको दावी त्यस क्षेत्रका सभासदहरूको छ। अर्थात् आफ्नै पार्टीभित्र विरोध भएपछि सात प्रदेशको विकल्पमा जानुपर्ने मत कंग्रेसभित्र बलियो बन्दैछ। दलहरूबीच सहमति हुन नसक्नुमा माघ 8 पछिको सत्ता समीकरणका विषय पनि प्रमुख रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई राष्ट्रपति बन्न आग्रह गर्दै आफूलाई प्रधानमन्त्रीका लागि सहयोग गर्नुले पनि यो पुष्टि गर्छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
यसरी दलहरूबीच विश्वासको संकट बढ्दैछ। दलहरूबीच मतभेदका खाडलहरू बढ्न थालेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya,
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।